गौरवान्वित हुनुहुन्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा पुण्य गौतम दाई हरदम छ। त्यसैले म भन्न चाहन्छु है, 2600 आउनु पर्यो, 2700 आउनु पर्यो, बढ्दै जानु पर्यो, चस्मा लगाउनु पर्यो, कार दिनु पर्यो, जेटमा उडाउनु पर्यो, यो सब गर्नु पर्यो। किनभने तपाईँहरूको प्यारो पुण्य दाई अहिले लाइभमा आएको छ, घोक्रो सुकाएको छ। त्यसकारण पानी, मलाई पानी ल्याउनु, म यहाँ कराइरहेको छु, तपाईँले देखिरहनु भएको छ। सन्तोष खत्रीजी, सन्तोषजी के छ हालखबर? How are you? Fine? ल गुड मर्निङ भन्न चाहन्छु। यो के हुँदैछ नेपालमा, के हुँदैछ, के भइरहेको छ? हरिवंशजीलाई पनि धन्यवाद दिन चाहन्छु। ल सन्तोष खत्रीजी, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ। सन्तोषजीलाई फलो गर्नुहोस्, अरू कुरो मैले जानेको छैन। 2700 साथीहरू, तपाईँहरूलाई मैले अभिनन्दन गर्दै के भन्न चाहन्छु भने हरेक साथीलाई तपाईँले फलो गर्नुहोला। र यो एउटा ऐतिहासिक अवसर हो, या लाइभ भइरहेको छ, त्यस कारणले गर्दाखेरि डिस्टर्ब गर्नु हुँदैन। आउनुहोस् आउनुहोस् आउनुहोस्, टपमा बस्नुहोस्, टपमा बस्नुहोस्। तपाईँहरूलाई हिट गराउने जिम्मेवारी मेरो भएको छ। त्यसैले म भन्न चाहन्छु यो ऐतिहासिक अवसरमा 2600 मान्छेको बिचबाट पुण्य गौतमले केही न केही कुरा भनिरहेको हुन्छ। अहिले तपाईँहरूले मलाई 3.5 लाख लाइक सहित अभिनन्दित गर्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु 2600, ल ल सन्तोषजीको भइसक्यो, तिमी धेरै चुरीफुरी नगर। र अब यहाँ अर्को साथी आउनुभएको छ, चित्र गौतमजी, तपाईँले के चस्मै लगाइदिने सोच राख्नुभयो कि क्या? त्यस कारणले गर्दाखेरि मेरो यहाँ बाबु पनि यहाँ छटपटाइरहेको छ, तपाईँले देखिरहनु भएको छ। मलाई पानी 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 भन्ने एउटा आकाङ्क्षा जागेको छ। त्यस कारणले गर्दाखेरि म यो तपाईँहरूसँग उत्साहका साथ पेश भइरहेको छु। सोझो नेपालीजी, के छ हालखबर? सोझो त हुनुहुन्न होला तपाईँ, अलि बाङ्गो बाङ्गो देखिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चलाख हुनुहोस्, म यही कामना गर्न चाहन्छु। आउनुहोस् तपाईँहरू पनि एकअर्काको फलो बढाउनुहोस्, एकअर्कामा हिट हुनुहोस्, तपाईँहरू पनि नाम चलाउनुहोस्, तपाईँहरूलाई पनि म फलो गर्नेछु। तपाईँहरू यहाँ धेरै साथीहरू आइरहनु भएको छ, मैले एकदम असङ्ख्य साथीहरू गनेरै भ्याइरहेको छैन। गौतमजी हुनुहुन्छ, उहाँलाई पनि फलो गरेँ। धेरै साथीहरूलाई फलो गर्दै जानेछु। 2400ले पुगेन 2500, 2600, 2700, यसरी तपाईँहरू अगाडि आइदिनुहोस्। र अर्को साथी आउनुभएको छ, दिलचन्द्र श्रेष्ठजी। दिलचन्द्र श्रेष्ठजीको दिलै ठुलो छ। हाम्रो पनि मनै त हो पार्वती लै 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 भने जस्तै गीत गाइदिनुहुन्छ होला सायद। दिलचन्द्रजीलाई पनि तपाईँहरूले गर्नुहोला। र त्यसपछि ल रक्ष मल्लजी, तपाईँलाई पनि धन्यवाद छ। गौतमजी के छ हालखबर? म पनि गौतमै हो, तपाईँ पनि गौतमै, त्यसकारण कहाँको गौतम पर्नुभयो? तपाईँलाई फलो गरिसकेको छु, उहाँलाई पनि फलो गरिदिनु होला, म यही भन्न चाहन्छु। 2300 साथीहरूको बिचबाट मैले केही कुरा भन्नको लागि साहसी भएर आउनुपर्ने हुन्छ। तपाईँहरू भनेको जनार्दन हो, जनता जनार्दन हो, जनता भगवान हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्णायक हुनुहुन्छ, अगाडि बढ्नुहोस्। यति भन्दा धेरै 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 साथीहरूको आवश्यकता बोध गरेको छु। चस्मा लगाउने एउटा आवश्यकता पनि मलाई खड्किएको छ, कारमा हिँड्ने आवश्यकता पनि छ। गिफ्टहरू के के छ तपाईँहरूले बुझिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि कुनै कमी राख्नु भएको छैन है गिफ्टमा। दिलीप ढुङ्गानाजी, उहाँको पनि एकदम राम्रो रहेछ। तपाईँहरूले ल अर्को साथी समीर समरलभ, ल उहाँलाई त मैले फलो गरिसकेको छु र उहाँलाई पनि म भन्न चाहन्छु आउनुहोस् साथीहरू, आउनुहोस् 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 आउनुहोस्। यो स्वर्णिम अवसर, तपाईँहरू पनि हिट खाने, तपाईँहरू पनि अगाडि बढ्ने यो अवसरलाई नचुकाउनु होला, म यही भन्न चाहन्छु। र तपाईँहरूको जुन इच्छा चाहना भावना छ त्यो अनुरूप पुण्य गौतम हरदम अगाडि बढ्नेछ। अलिकति गर्मी पनि भएको छ, किनभने बोल्दाखेरि जोस आउँछ, जोसमा होस गुमाउनु पनि भएन होइन साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरू जस्तो जोसिलो युवा साथीहरू अहिले देश विदेश, अमेरिका, युरोप, जापान, जुनसुकै देशमा बसेर पनि रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने साथीहरूप्रति म गौरवान्वित छु। र यही नेपालको कुना कन्दरा विभिन्न ठाउँमा बसेर यो लाइभ हेरिरहनु हुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि आउनुहोस् साथीहरू, टिकटकको यो महामेला कुम्भ मेलामा तपाईँ पनि सहभागी हुनुहोस्, मलाई पनि सहभागी गराउनुहोस्। चुड्की बजाएको भरमा खोइ साथीहरू आएको, आउनुहोस् आउनुहोस्, गिफ्ट सहित आउनुहोस् र एउटा धमाल मचाउनुहोस्, कमाल मचाउनुहोस्। अब हलिउड बलिउड होइन, नेपालमै हामीले टिकटकको क्षेत्रमा क्रान्ति गर्नु जरुरी छ। क्रान्तिको माध्यमद्वारा जनतालाई एउटा म्यासेज दिनु जरुरी छ। तपाईँलाई थाहा छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्तपिपासुहरू परपीडकहरू साइड लाग्नेछन्, असल इमान्दार र ज्यापाल सर्त जसले अस्तित्ववादी दार्शनिक भए बापत एक बोरा कुहिएको आलुसँग तुलना गरेर नोबेल पुरस्कार र अस्वीकार गरी भनेर ठुला ठुला धाक लगाउने मान्छे पनि तपाईँले देखिरहनु भएको छ। मानौ उनीहरूले नोबल पुरस्कार नै अस्वीकार गर्नुभएको छ, त्यस्तो त होइन नि त। त्यसैले गर्दा त्यो तकमाको भ्यालु कति होला के होला, त्यो तकमाभन्दा ठुलो कतिले त पुण्य गौतमले पाउनुपर्ने किन पाएन पनि भनिरहनु भएको छ। ल दिपेनजी, म तपाईँलाई भन्न चाहन्छु त्यो तकमाभन्दा धेरै ठुलो कुरो चाहिँ तपाईँहरूको माया ममता हो के। साथीहरू आउनुहोस् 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 आउनुहोस्, टपमा बस्नु टपमा। ल एकदम आफ्नो राइज गर्नुहोस्, आफूलाई बुम गर्नुहोस्, हिट गराउनुहोस्। तपाईँहरूलाई फलो गर्ने फ्यानहरू धेरै हुनुहुन्छ, तपाईँहरू पनि हिट खाइरहनु भएको छ, नयाँ नयाँ सेलिब्रेटीहरू यसले जन्माइरहेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, यो मौका नगुमाउनुहोस्, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। त्यसैले गर्दा लामो सास तानेर मैले भन्नुपर्ने हुन्छ कि टिकटक एउटा यस्तो चौतारी हो, यस्तो खालको संरचना हो जहाँ बसेर तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, उपहारहरू सेयर गर्न सक्नुहुन्छ। दिपेनजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यस्तै चालु हो भने पुण्य गौतम दाई, ल भीम प्रसादजीले मेरो नम्बर माग्नु भएको छ, दिन्छु दिन्छु नम्बर। मेरो नम्बर 9841417095। कति रे? 9841417095। यसमा मलाई सिधा तपाईँले कल गर्न सक्नुहुन्छ, तर लाइभ बसेको बेला नगर्नुहोला, किनभने यस बेला डिस्टर्ब हुन्छ। मैले साथीहरूसँग कुराकानी गरिरहेको हुन्छु, त्यस कारणले गर्दाखेरि अलिकति मलाई गर्मी पनि भयो, पङ्खा पनि चाहिएको छ, तर अब अलिकति यस्तै छ। यो अवसरमा म तपाईँलाई के भन्न चाहन्छु भने आउनुहोस् साथीहरू, आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँहरू एकदम हतारिएर आउनुभएको छ, गिफ्ट लिएर आउनुभएको छ। यहाँ राजेश हमाल हो कि क्या हो? ए रेशम ओलीजी, अच्छा रेशम ओलीजी, तपाईँलाई मैले फलो गरेँ। रेशम ओलीजीलाई हिट गराइदिनुहोस्, उहाँलाई फलो गर्नु सबै साथीहरूले। ल विवेकजी अगाडि आउनुभएको छ, टपमा आउनुभएको छ विवेक जङ थापा। वाह थापाकाजी, के छ हालखबर? ठिक छ? ल तपाईँ पनि हिट खानुहुन्छ। पुण्य गौतम दाईकोमा आइसकेपछि फरकै छैन। No MCC, yes you are absolutely correct. Indo Pacific स्ट्राटेजीसँग जोडिएको एमसिसी हामीलाई किमर्थ स्वीकार्य छैन, किनभने हाम्रो नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीभन्दा माथि एमसिसी हुनै सक्दैन। No MCC। फेरि पनि म भन्न चाहन्छु, हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलताभन्दा विपरीत आएको यो एमसिसी हामीले खारेज गर्नुपर्ने जरुरी छ भन्ने म स्पष्ट मान्यता राख्न चाहन्छु। अब विवेकजङ थापाजीलाई पनि धन्यवाद दिन चाहन्छु। ल सोझो नेपालीजी, तपाईँ कति सोझो हुनुहुन्छ। ल तपाईँलाई फलो गर्न बाँकी रहेछ यार, मैले फलो पनि गरेँ। सोझो नेपालीलाई तपाईँहरूले पनि फलो गर्नुहोला प्लिज। सबै साथीहरू जो जो मलाई आइरहनु भएको छ मेरोमा, तपाईँहरूले उहाँलाई पनि फलो गर्नुहोला। 27 28 29 गनेरै साध्य भएन, 30 ल ल दनादन 31 31 र सङ्ख्या गनेर पनि यहाँ साध्य छैन। धेरै साथीहरू आइरहनु भएको छ, धेरै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने आजको यो स्वर्ण अवसर भन्छु म यसलाई। ल यहाँ ज्याक तामाङजी हुनुहुन्छ, फलो गरिदिएँ मैले ज्याक तामाङजी। ज्याक तामाङले धेरै धेरैले फलो गर्नुहोला, किनभने उहाँ पनि स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ। विवेक थापा, विवेकजङ थापाजीलाई पनि तपाईँहरूले गर्नुभयो त फलो गर्नुहोला। विवेकजङजी तपाईँले पनि अरूलाई गर्नुहोला, किनभने फलो ब्याक दिनुहोला प्लिज। म यही भन्न चाहन्छु, फलो ब्याक दिँदैमा तपाईँको खनखन गनेर पैसा जाने पनि होइन, केही पनि होइन। फलो ब्याक दिँदैमा केही बिग्रिँदैन, त्यसकारण उहाँलाई राम्रो हुन्छ, तपाईँलाई केही पनि हुँदैन, बिग्रिँदैन। म यही भन्न चाहन्छु। र धेरै साथीहरू ओ हो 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 गिफ्टको थुप्रो लगाउनु भएको छ, चस्मा लगाउन पनि आतुर हुनुभएको जस्तो मलाई लागेको छ। यदि कुनै साथी मलाई चस्मा लगाउन चाहनुहुन्छ भने आउनुहोस्, चस्मा लगाइदिनुहोस्, म तयार छु। र अर्को कुरा के भने तपाईँहरूको माया ममता प्रेम स्नेह